To my channel again and it's me Pratima Thulung Rai. यदि कसैले मलाई चिन्नु भएको छैन भनेदेखि चाहिँ म चाहिँ प्रतिमा थुलुङ राई है, अनि तपाईँहरूको किराँती चेलीमा। सो म चाहिँ होइन भ्लग बनाउने गर्छु। पहिला चाहिँ विकली भ्लग बनाउने गर्थेँ, अहिले चाहिँ 5-5 डेजमा बनाउँछु। अनि आजको भ्लग चाहिँ मेरो भ्लग नभएर भिडियो हुनेछ होइन। हामीले चाहिँ च्यालेन्ज गरेको छौँ। ला बोतल खोइ दिदी। अनि त्यसपछि जसले स्वा स्वा गर्छ नि, हा गर्छ, उसले चाहिँ अनि टाउकोमा बोतलले खान्छ। तर हाम्रो बोतलै ल्याउनु बिर्सेछ। अनि she is my new guest here in my video and introduction.
Hello everyone, म चाहिँ प्रकृति राई।
अनि आज हाम्रो फुडमा रहेको छ सलाद, अनि गिलो चटपटी चाहिँ ओछिसक्यो क्यामेरा सेटअप गर्दा गर्दै। अनि यो चाहिँ हाम्रो साँधेको चाउचाउ, अनि यो चाहिँ हाम्रो लेमन उयो वाटर, यो चाहिँ उसको तातो पानी खान्छ। Now let's start हाम्रो फ्रम गिलो चटपटी होइन। मिठो भएछ सब मैले बनाएको। कति क्रेभिङ भइहाल्यो। ए थम्बनेल बनाएको खै त। पिरो भएन क्या। First bite. हजुर साँच्चै मिठो हुन्छ। बिहाको खाना आउनु बाबा। कस्तो मिठो, पिरो भएन है खासै। खाऊ। एउटा बोतल दिनु न मम्मी, बोतल खाली। अब यो बोतल चाहिँ कसरी हान्नु टाउकोमा? यत्रो बोतल दिनुहुन्छ मम्मीले। आज कुरा गर्दै गर्दै खाऊँ न। पहिला चाहिँ हाम्रो जमानाले तरकारी बनाउनु जान्दैन थियो है, अनि पछि पछि उसले सिकेको। खोर्सानी खानुपर्छ है, नभए स्वास्वा हुँदैन। बिना खाइन्जेलसम्म खोर्सानी खानु पाउँदैन। ए पानी खानु पर्दैन। यो हुन थालिसक्यो है।
अभी मजा आएगा ना भिड़ो।
ए कस्तो पसिना आयो नाकमा। पसिना, मेरो त कस्तो पसिना आयो। कति पछि झिकमेटो यार।
गरेको छैन अब।
गऱ्यो, गर्दै थियो।
Why you also do that? Why you also do that?
त्यो लास्ट मिठो भन्छ तर एकचोटि कोरोनाको बेला है गिलो चटपटी यति लहर चलेको थियो, अनि कति बनाउँथेँ त्यो बेला पनि मैले बनाउँथेँ क्या, यस्तो मिठो भएको थियो। जहिले जस्तो बनाए नि मिठो हुन्थ्यो है त्यति बेला।
मजा आएगा ना भिडो।
कस्तो पिरो भयो यार। पानी खानु पाउँछ है?
यहाँ हो।
आइया।
फिलिङ गर्दैछ।
आँखामा आँसु आएर म यहीँ खान्छु बरु, अलिक पिरो छैन।
तपाईँ किन छ अझै? Oh my God. खोर्सानी टोक्यो गाइस।
कस्तो पेट पोल्यो, म त भरे मर्छु होला। झन् मलाई कति पेट पोल्छ, यहाँ स्वास गर्नु पाउँछ न। गङ्गा र भाउजू भएको भए यस्तो मिठो हुन्छ। म एक्सप्रेसन दिएर खान्छ है। अमिलो धेरै
म अम्बो पुरा धेरै नै खान्छु। अम्बोमा
पिरो भएको छैन। मेरो त हेर यहाँ सिँगानाको। म त स्वास गर्छु एकचोटि। खोर्सानी खानुपर्छ है। यस्तो कान रिङ भयो क्या।
झन् खाइसक्नुपर्छ होइन अझै, झन् खाइसक्नुपर्छ होइन अझै।
म सक्दिनँ है, नखाने बरु। मिठो चाहिँ लास्ट मिठो भएको छ त।
अघि चाहिँ गर्छु र त्यसरी म गरिरहेको छु हान्छ ल। त्यो हाँसेपछि त आहा भइहाल्छ नि।
कसरी हुन्छ? अगाएँ म त। कहाँ राखेँ पिरो छ भनेर। मुकबाङहरूले कसरी खान्छ यार? अगाएँ।
क्यामेरामा देख्दैन नि त होइन। अहिलेसम्म त यो मिठो लाग्दैछ, अब अगाडि चाहिँ मिठो लाग्छ। अगाडि म त
भइसक्यो।
सबै ओसिन्छ अनि त्यसपछि खाऊँ। अनि थोरै हुन्छ नि त। म पानी खान्छु ल। ए चियर्स साथीहरू। यो कागती पनि तितो हुन थालेछ हौ, म त अब सक्दिनँ। उसले त यो सबै खाइसक्यो, मैले यति। त्यो तिम्रो अघि उसले अघि कागती निचार्दै थियो नि त, त्यो त खाइसक्नु नि यहाँ। अब हामी यति खाएपछि भयो, बेलुका खाना खाइँदैन नि फेरि। यो गर्नको लागि बिहान पनि खानु आएको है हामीले। मुकबाङ गर्नु साह्रो गाह्रो हुनेछ, बरु भ्लग गर्नु सजिलो। भ्लगमा त नेचुरल जे छ त्यही गर्दा हुन्छ, यसमा त आमामामा है नखाई नखाई गर्नु पर्ने, यत्रो धेरै खाइसकेन। यसो हामीले 3 बोलको त भुजिया हालेको थियौँ है,
तिम्रो यहाँ हो म
अरू कुरा थिएन होइन।
चाउचाउ
अनि दुईवटा चौचौ हालेको थियौँ, अनि भेजेसहरू हालेको थियौँ, अनि यसमा चाहिँ दुईवटा चौचौ हालेको थियौँ।
सक्यो।
गङ्गालाई भरे राखिदिने रे।
खानु तपाईँको खान्छ।
नखाम है, we give up. आमामा कति साह्रो भयो यो पानी, झन् कति साह्रो तितो भएको। यो भेज सलाद चाहिँ खान्छु म, अरू चाहिँ सक्दिनँ। गङ्गा र भाउजू भएको भए अघि भ्याइसक्यो है, हामी त नसक्ने। मुला चाहिँ खानु राम्रो हो फर डाइजेसन अनि पाइल्सको लागि पनि। मलाई त पाइल्स पनि छ नि, यत्रो पुरो खाएर त म भरे मर्दिनँ।
भरे होइन भोलि।
यस्तो निस्किएर यो लगाइरहनु पर्छ। यो उता लगाउनु जाऊँ न, यो साइड लाइट हो।
यत्रो यत्रो खाइसक्यौँ हामीले, यति चाहिँ रिमेनिङ रह्यो, म यो नि खाइसक्दिनँ। अब इन्डिङ गरिदिउँ है यतिमै। साह्रो गाह्रो भयो यार, म त सुरुमा झन्डै मरिनँ। खाने अझै तिमी के इन्डिङ? आँखा त तिर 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 भइरहेछ।
मेरो कम भयो होला।
ल तिमी त उता झन् अरू बेला पिरो नखाने मान्छे उता पिरो थामिरहेछ हौ, म त झन् पिरो खाने मान्छे अलिअलि भए पनि म पिरो थाम्नै सक्दिनँ। ल अब म इन्डिङ भ्लगतर्फ जान्छु है त। हस् त साथीहरू, मेरो यो विक भन्दा नि अब 5 डेजको भ्लग चाहिँ यति नै। अनि आशा छ तपाईँहरूलाई चाहिँ मेरो सरी
तुम्हें शर्म है कुछ? कुछ शर्म हया है?
कुछ भी भाइ साहब।
एक दिनको खाना यति पुग्यो। ल फेरि हस् त साथीहरू, यो 5 डेजको भ्लग चाहिँ यति नै। आशा छ तपाईँहरूलाई चाहिँ मेरो भ्लग नभएर भिडियो है, भिडियो चाहिँ मन पर्यो होला। अनि यदि कोही नयाँ जोडिनु भएको छ भनेदेखि मेरो च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, नजिकैको साथीहरूलाई सेयर गरिदिनु होला र केही प्रतिक्रिया दिनु परेमा चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। अब तिमी भन्ने नै ओके।
तिमी।
हस् त, bye bye, until the next video, see you soon.